विद्यार्थी भाइ बहिनीहरू, कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिजको आज हामी क्वेसन नम्बर 5 र 6 लाई हेर्दैछौँ। सुरुमा क्वेसन नम्बर 5 तर्फ लागौँ। क्वेसन नम्बर 5 को कन्डिसन हेरौँ सुरुमा। If A, B, C are the angles of a triangle, prove that भनेको छ। अब कन्डिसन क्वेसन नम्बर 3, 4 र 5 मा एउटै नै रहेको छ। यसको अर्थ A plus B plus C equal to 180 हुन्छ र त्यो रिलेसनबाट हामीले अलरेडी दुईटा फर्मुलाहरू निकालिसकेका थियौँ। साइन ए प्लस बीको फर्मुला साइन सी र कस ए प्लस बीको फर्मुला माइनस कस सी भनेर जुन हिजोको क्लासमा हेर्न सक्नुहुनेछ। त्यो बाहेक साइन 2A र कस 2A का अरू चाहिने फर्मुलाहरू त त्यहाँ मेन्सन गरेको नै छु। अब 5 को ए को एलएचएस सुरु गरौँ। अब एलसिएम के छ हेरौँ त। साइन ए कमन भयो, साइन बी पनि कमन भयो, साइन सी पनि कमन भयो भनेपछि एलसिएम हाम्रो sine A dot sine B dot sine C भयो। अनि एलसिएम लिइसके पछाडिको स्टेप भनेको माथि न्युमिनेटरमा भएको टर्म लेख्ने, कस ए लेखेँ, कस ए को तलपट्टि साइन बी र साइन सी छन्, साइन बी र साइन सी यहाँ पनि क्यान्सल गऱ्यौँ भने के बाँकी छ? साइन ए। त्यो साइन ए चाहिँ हामीले माथि लिएर राख्ने भन्ने यो आइडिया भयो। क्यान्सल त हुँदैनन् तर क्यान्सल गऱ्यौँ भने भनेर सम्झिनु पर्यो। त्यसपछि कस बी छ, कस बीको तलपट्टि साइन सी र साइन एलाई क्यान्सल गरिदिउँ। साइन सी र साइन ए कट गर्दा के बाँकी छ? साइन बी, जुन हामीले लेख्नुपर्ने यहाँनिर हो, अनि प्लस कस सी रहेको छ। त्यसको तलपट्टि हेरौँ, sine A sine B, sine A sine B cut गरे के बाँकी भयो? साइन सी बाँकी भयो, साइन सी इक्वल टु। अबको स्टेपमा हामीले के गर्छौँ भन्दा माथि र तल 2 राखेर माथिको 2ले माथि नै मल्टिप्लाई गर्छौँ हरेक टर्मलाई, अनि तलको 2ले तल त एउटा मात्रै टर्म छ यसलाई मल्टिप्लाई गर्छौँ। र सोही बमोजिम म डाइरेक्ट 2ले मल्टिप्लाई गरेको देखाइदिन्छु। 2 cos A sin A plus 2 cos B sin B plus 2 cos C sin C whole by 2 sin A sin B sin C equal to। अब यहाँनिर हेरौँ 2 cos A sin A अथवा 2 sin A cos A। साइडमा हेरौँ त फर्मुला, sin 2 को फर्मुला नि के छ? 2 sin A cos A। भन्नुको अर्थ यो केसको फर्मुला रहेछ? sin 2A को रहेछ। प्लस त्यस पछाडिको हेरौँ 2 sin B cos B छ, ठ्याक्कै यस्तै नै भइहाल्यो, मात्र लेटर चेन्ज छ, B को टर्ममा लेख्नु पर्यो। यहाँ चाहिँ sin 2B भयो भने अन्तिममा sin 2C whole by 2 sin A sin B dot sin C equal to। अब हामीले चाहिँ यो न्युमिनेटरको दुईटा टर्महरू चाहिँ कुन फर्ममा छन् चेक गर्छौँ। साइन प्लस साइनको फर्ममा छन्। साइन प्लस साइनको ट्रिक के हुन्छ? 2 साइन कस हुन्छ। यहाँ त के हुन्छ हामीलाई थाहा पाइसकेका छौँ, 2a plus 2b by 2, यतापट्टि 2a minus 2b by 2, अन्तिमको टर्म लेख्न बाँकी साइन 2c को रहेको छ, whole by 2 sine A dot sine B dot sine C equal to। न्युमिनेटरको simplify हेरौँ, 2 को 2 भइहाल्यो, साइन अनि यहाँ ए प्लस बी भइहाल्यो, अनि कस यहाँनिर A minus B plus sine 2c whole by 2 sine A dot sine B dot sine C equal to 2 को 2 भइहाल्यो। अब हामीले अगाडि डिराइभ गरेका फर्मुलाहरू राखौँ। साइन ए प्लस बीको ठाउँमा हामीले के राख्न सक्छौँ? यहाँनिर छ साइन सी भनेर राख्न सक्छौँ। साइन सी भइहाल्यो, अरू सारिदिउँ कस ए माइनस बी। त्यस पछाडि यो साइन 2c को फर्मुला एप्लाई गरिदिउँ त, 2 साइन सी कस सी भयो, whole by 2 sine A sine B sine C equal to। अबको स्टेपमा हामीले माथि न्युमिनेटरमा कमन टिकौँ, 2 sine C 2 sine C common आयो। 2 साइन सी कमन छ भने भित्र के छ? कस ए माइनस बी, पछिल्लो टर्ममा कस सी बाँकी रहेको छ, whole by 2 sine A sine B sine C। अब म यहाँनिर एउटा सामान्य कुरा गर्दैछु।
कि हामीलाई के थाहा छ भन्दा कस ए प्लस बी को फर्मुला चाहिँ माइनस कस सी भन्ने थाहा छ। यसबाट हामीले कसरी बुझ्न सक्छौँ? कस ए प्लस बी आएको ठाउँमा माइनस कस सी राख्न पाउँछौँ, अथवा माइनस कस सी देख्यौँ भने त्यो ठाउँमा कस ए प्लस बी राख्न सक्छौँ। यदि हामीलाई क्वेसनले कस सी मात्रै सोध्यो भने अब हामीले के गर्ने त भन्ने कुरा नि हुन्छ। जस्तो यहाँनिर हेर्ने हो भने यहाँ कस सी मात्रै छ है। अब कस सी भन्यो भने चाहिँ हामीले के गर्ने भन्दाखेरि यो जुन माइनस छ यो माइनसलाई यतापट्टि ल्याएर रिप्लेस गरिदिने, अथवा यसको स्वरूप यस्तो देखिन्छ, minus cos A plus B। यसरी फर्मुला आफैले पनि डिराइभ गर्न सक्नुपर्छ। भनेपछि अहिले कस सीको फर्मुला के आयो? Minus cos A plus B। अर्को स्टेप हेरौँ, equal to 2 sin C cos A minus B plus, अब यो प्लस नलेखे पनि भयो किनकि कस सी भनेको के रहेछ? Minus cos A plus B whole by 2 sin A dot sin B dot sin C equal to न्युमिरेटरमा हेरौँ 2 sin C 2 sin C नै भयो, भित्र हेरौँ cos A cos B formula apply गर्दैछु plus sin A sin B, अनि माइनस छ, माइनस भएको बेला ब्राकेट दिउँ, cos A plus B को formula cos A cos B minus sin A sin B, यस्तो हुन्छ। अब यदि मैले यो माइनसले भित्र मल्टिप्लाई गरिदिएँ भने फेरि के हुन्छ? प्लस हुन्छ। तसर्थ स्टेप छोटो बनाउनको लागि मैले यहीँ माइनसले मल्टिप्लाई गरेको देखाइदिन्छु। भनेपछि यहाँ के भयो? प्लस भयो, whole by 2 sin A sin B dot sin C। अब माथि के के क्यान्सल भएका छन् हेरौँ। यो minus cos A cos B सँग plus cos A cos B cancel भयो। त्यस पछाडिको स्टेपमा बाँकी के छन् लेखाउँ त। माथि अगाडि 2 sin C नै छ, भित्रपट्टि हेर्ने भने sin A sin B add गर्दाखेरि 2 sin A sin B भयो, तलपट्टिको सार दिउँ 2 sin A sin B dot sin C। अब यो 2 र यो 2 क्यान्सल भयो, sin C र sin C पनि क्यान्सल भयो, sin A र sin A पनि क्यान्सल भयो, sin B sin B cancel भयो। भनेपछि के मात्रै बाँकी छ? 2, जुन हामीलाई चाहिएको सोल्युसन आइसकेको छ। अब क्वेसन नम्बर बी लाई हेरौँ। म यसको एलएचएसबाट सुरु गरिहालेँ। एलएचएस इक्वल टु, मैले यो क्वेसन कपी गरिनँ, म सिधै एलसिएम लिन्छु। एलसिएम हेरौँ त के छ? कस ए अनि त्यसपछि कस बी अनि कस सी। अगाडि साइनको टर्ममा थियो, अहिले कसको टर्ममा छ। Cos A dot cos B dot cos C भइहाल्यो। अनि त्यस पछाडि माथि के हुने भयो? साइन एसँग के गयो? कस ए गयो, प्लस साइन बीसँग माथि के भयो? कस बी गयो, प्लस साइन सीसँग माथि के भयो? कस सी गयो। अब यो त म धेरै बोल्नु परेन, भर्खरै ए नम्बरमा एक्सप्लेन गरिसकेको छु। त्यसपछि टूले पनि मल्टिप्लाई गरिहालौँ। 2 sine A cos A plus 2 sine B cos B plus 2 sine C cos C whole by cos A cos B cos C भइहाल्यो। इक्वल टु, अब माथि यो फर्स्ट टर्मलाई हेरौँ त 2 sin A cos A भन्ने कसको फर्मुला हो? साइन 2 ए को हो। दोस्रो फर्मुला साइन 2 बी को हो। तेस्रो फर्मुला साइन 2 सी को हो। Whole by cos A cos B अनि कस सी। अब यो न्युमिरेटरमा भएका तिनवटै टर्महरूलाई हेरौँ त ठ्याक्कै हामीले अगाडि ए नम्बरमा जे गरेका थियौँ त्यही नै आएर बसेको छ। तसर्थ मैले माथि ए नम्बरलाई पनि देखाउँदैछु। ए नम्बरको न्युमिरेटर पनि के आएको थियो? Sine 2 A sine 2 B sine 2 C आएको थियो भने अहिले पनि के नै आएर बसेको छ? Sine 2 A sine 2 B sine 2 C। तसर्थ मैले यसको सिम्प्लिफाई भाइ बहिनीको जिम्मा छोडेर मैले अन्तिममा के आएको थियो त्यो मात्र कपी गरिदिन्छु। Sine 2 A sine 2 B sine 2 सीको सिम्प्लिफाई गर्दा अन्तिममा के आएको थियो ल हेरौँ त। यी अन्तिम भनेको यो स्टेप हो, 2 साइन सी अनि 2 sine A sine B अथवा 2 2 जा 4 sine A sine B sine C आएको रहेछ। 4 sine A sine B अनि साइन सी आएको रहेछ न्युमिरेटरमा।
भने हाम्रो डिनोमिनेटरमा चाहिँ हामीले यहाँ 2 थप्नुपर्छ, 2 अनि अर्को 2 यहाँ छ, whole by 2 cos A cos B cos C यस्तो देखियो। अनि नम्बरको कुरा त 4लाई 2ले डिभाइड गर्दा 2 भइहाल्यो। त्यसपछि sine A by cos A भनेको के हुन्छ? Tan A हुन्छ। अनि sine B by cos B भनेको tan B, अनि sine C by cos C भनेको tan C equal to RHS proved. अब हेरौँ क्वेसन नम्बर 6 लाई। क्वेसन पढेर सुरु गरौँ। If ABC are the angles of a triangle, prove that भनेको छ। कन्डिसन चाहिँ पुरानै रहेको छ। क्वेसन नम्बर 3, 4, 5 मा जुन कन्डिसन थियो त्यही कन्डिसन छ। अब कन्डिसन सेम भए तापनि तिनै पुरानै फर्मुलाले काम गर्छन् कि गर्दैनन् भन्ने कुरा रहन्छ। हाम्रा पुराना फर्मुला भन्नाले साइन ए प्लस बी को फर्मुला के आएको थियो? साइन सी आएको थियो। अनि कस ए प्लस बी को फर्मुला के आएको थियो? माइनस कस सी आएको थियो। अब यो क्वेसनको लागि यी फर्मुलाले काम गर्दैनन्, किनकि हामी आरएचएसमा हेर्छौँ भने A by 2, B by 2, C by 2 भन्ने हाफ एङ्गल फर्मुलाहरू पाउँदछौँ। तसर्थ अलिकता हामीले अब नयाँ फर्मुला डिराइभ गरेर सोही फर्मुलाबाट हामीले बाँकी क्वेसनहरू हेर्नेछौँ। सुरु गरौँ यसको कन्डिसनबाट। Solution. We know that A plus B plus C equal to 180 degree. Or अब के गरौँ भन्दा अब हामीलाई चाहिने चाहिँ A by 2 B by 2 को फर्ममा रहेछ भनेपछि हरेक टर्मलाई 2 ले डिभाइड गरिदिउँ, by 2 by 2 by 2 by 2। त्यसो गऱ्यौँ भने A by 2 plus B by 2 equal to 180 by 2 भनेको 90 डिग्री भयो, यताबाट C by 2 उता जाँदा माइनस C by 2 भयो। अनि बल्ल दुवै साइडमा एकचोटि साइन राखौँ अनि अर्कोचोटि कस राखौँला, A by 2 B by 2 अनि equal to sine 90 degree minus C by 2। अनि कस पनि राखिहालौँ, cos A by 2 plus B by 2 equal to cos 90 degree minus C by 2। अब यति गरिसके पछाडि अझै यहाँनिर हामीले फर्मुला लेख्नुपर्ने हुन्छ। अब यो फर्मुला हेरौँ, साइन 90 माइनस थिटाको फर्ममा छ। क्लास 9 कै कुरा गर्दैछु। साइन 90 डिग्री माइनस थिटाको फर्मुला कस थिटा थियो। अब अहिले यो थिटा नभएर थिटाको ठाउँमा के आएको छ? सी बाई 2 आएको छ। तसर्थ मैले अब यसको फर्मुला लेख्नुपर्छ कस सी बाई 2। त्यस्तै कस 90 माइनस थिटाको फर्मुला फेरि साइन थिटा थियो, तसर्थ यहाँनिर के हुने भयो? Sine C by 2। ल अब क्वेसन नम्बर 6 मा जति पनि क्वेसन छन् ती क्वेसनहरूको लागि नयाँ फर्मुला हामीले यी दुईटा युज गर्नेछौँ। ल अब ए नम्बरको एलएचएस हेरौँ त। अगाडिका फर्मुलाहरू मैले साइडमा लगाएर राखेको छु। LHS equal to sine A minus sine B plus sine C. Start गर्नको लागि चाहिँ गाह्रो छैन, जसरी हिजो अस्ति स्टार्ट गरेका थियौँ त्यसरी नै गर्ने हो। यी दुईटा टर्महरू कुन फर्ममा रहेका छन्? Sine minus sine, sine minus साइनको formula के हुन्छ? 2 कस साइन हुन्छ। अगाडिपट्टि दिएका एङ्गलहरू जोड्ने र 2 ले डिभाइड गर्ने। अब आजको क्वेसनको लागि एङ्गलहरू भनेका के छन्? ए र बी रहेका छन्। ए प्लस बी बाई 2 अनि पछाडिपट्टि ए माइनस बी बाई 2, अनि के लेख्न बाँकी छ? साइन सी लेख्न बाँकी छ, इक्वल टु 2 कस। अब यत्तिकै छोडे नि हुन्छ, नभए यसलाई ए बाई 2 छुट्टै प्लस बी बाई 2 छुट्टै भनेर लेख्न त सक्छौँ। अनि साइन पछाडि पनि A by 2 minus B by 2 भनेर छुट्याइदिउँ। किन छुट्याएँ भन्ने एकछिनमा थाहा हुन्छ। प्लस साइन सीको साइन सी नै भयो, इक्वल टु। अब छुट्याउनुको अर्थ यहाँनिर के आएको छ? Cos A by 2 plus B by 2 आएको छ। हेर्न सजिलो भयो हामीलाई। हेरौँ त, cos A by 2 plus B by 2 भनेको भर्खरै के आएको छ? साइन सी बाई 2 आएको छ। तसर्थ 2 यसको ठाउँमा साइन सी बाई 2 राख्न सक्छौँ। अनि अर्को चाहिँ सारिदिउँ, sine A by 2 minus B by 2 plus, यो त भयो साइन टु सीको फर्मुला, यो चाहिँ साइन टु सीको फर्मुला भयो। यदि हामीलाई यो 2 हटाएर साइन सीको मात्रै फर्मुला चाहियो भने के गर्ने त? अब सम्झनको लागि सजिलो कुरा गर्दैछु, यो 2 ले पछाडि गएका एङ्गलहरूलाई डिभाइड गर्ने भनेर सम्झिँदा हुन्छ। त्यसरी गर्ने हो भने 2 sine C by 2 cos C by 2 ल, अब हामीले यो साइन सी को ठाउँमा युज गर्ने फर्मुला चाहिँ यो रहेको छ, 2 sin C by 2 cos C by 2, 2 sin C by 2 अनि cos C by 2 equal to। अब यस पछाडि हामीले अघिल्लो क्वेसनहरूमा जस्तै यसमा पनि सेम गर्ने प्रोसेस चाहिँ, अब कमन छ भने कमन लिनुपर्छ। 2 sin C by 2, 2 sin C by 2 common तानिहालौँ। 2 sin C by 2 common आयो, बाँकी के छ? Sin A by 2 minus B by 2 यता बाँकी छ भने उता पछाडि के छ? कस सी बाई 2 बाँकी छ। Equal to 2 sin C by 2 अगाडि आयो अनि sin A by 2 minus B by 2। अब हेरौँ कस सी बाई 2 को फर्मुला के हो त। माथि दिएको छ कस सी बाई 2, यहाँनिर छ कस सी बाई 2 भनेको के रहेछ? Sin A by 2 plus B by 2 plus sin A by 2 plus B by 2। अब हामी अन्तिम अन्तिम आइपुगेका छौँ। 2 sin C by 2 big bracket। अब यो फर्म कुन चाहिँ फर्ममा छ त भन्दा ठ्याक्कै त्यही साइन ए माइनस बीकै फर्ममा छ, ए माइनस बीकै फर्ममा छ। ए को ठाउँमा ए बाई 2 र बीको ठाउँमा बी बाई 2 मात्रै भएको त हो, अरू सब ठ्याक्कै यसरी नै जसरी हामीले साइन ए माइनस बीको फर्मुला एप्लाई गरेका थियौँ त्यसरी नै गर्नु पर्यो। Sin A by 2 cos B by 2 minus cos A by 2 sin B by 2 अनि प्लस फेरि साइन ए प्लस बीको फर्ममा छ, sin A by 2 cos B by 2 plus cos A by 2 sin B by 2 bracket close। अनि क्यान्सल हुने टर्महरू भनेका यी दुईटा भए, बाँकी हेरौँ। Equal to 2 sin C by 2 big bracket। यी दुईटा टर्महरूलाई एड गर्दा कति हुने भयो? 2 sin A by 2 cos B by 2 equal to यो 2 र यो 2 मल्टिप्लाई भयो, बाँकी सबै मिलाएर लेखिदिउँ। 4 sin A by 2 cos B by 2 अनि sin C by 2 equal to RHS। Question number बीलाई हेरौँ त। LHS equal to sin A plus sin B minus sin C equal to, अब चाहिने फर्मुलाहरू मैले साइडमा लेखिसकेको छु, एकचोटि डिराइभ गरेपछि पटक पटक गरिराख्नु परेन। क्वेसन नम्बर 6 भरिको लागि यसैले काम गर्ने भयो। अब सुरुमै हामीले अब साइन प्लस साइनको फर्ममा छ, 2 साइन कस भनेर फर्मुला लेखिहालौँ। 2 sin A plus B by 2 cos A minus B by 2 अनि माइनस साइन सी चाहिँ पछाडि नै राखेँ, इक्वल टु। अब यसलाई स्प्लिट गरिदिउँ त, sin A by 2 plus B by 2 dot cos A by 2 minus B by 2 minus sin C equal to 2। अब यो sin A by 2 plus B by 2 भनेको फर्मुला कति छ? कस सी बाई 2 रहेको छ। Cos C by 2 dot cos A by 2 minus B by 2 अनि माइनस साइन सीको formula 2 sin C by 2 cos C by 2 equal to, अब के चाहिँ कमन छ हेरौँ त, 2 कस सी बाई 2 र पछाडि पनि 2 cos C by 2, 2 cos C by 2 common आयो, अगाडि cos A by 2 minus B by 2 बाँकी छ भने पछाडि माइनस साइन सी बाई 2 बाँकी छ, equal to 2 cos C by 2 अनि cos A by 2 minus B by 2 अनि माइनस साइन सी बाई 2 छ यहाँनिर। साइन सी बाई 2 को पनि फर्मुला छ हामीसित, यहाँ हेरौँ त, साइन सी बाई 2 भनेको cos A by 2 plus B by 2 हो, cos A by 2 plus B by 2 bracket close equal to 2 cos C by 2। अब भित्र फर्मुला एप्लाई गरिदिउँ, कस ए माइनस बीको फर्ममा छ, cos A by 2 cos B by 2 plus sin A by 2 sin B by 2 minus bracket दिउँ cos A plus B, cos A by 2 cos B by 2 minus sin A by 2 sin B by 2 bracket close।
Equal to 2 cos C by 2 cos A by 2 cos B by 2 plus sin A by 2 sin B by 2, माइनसले खोलिदिउँ, minus cos A by 2 cos B by 2 अनि plus sin A by 2 sin B by 2, bracket close। अब क्यान्सल हुने केही टर्महरू छन् भने क्यान्सल गरिदिउँ। cos A by 2 र cos A by 2 cos B by 2 यी दुईटा क्यान्सल भए। बाँकी अगाडि 2 cos C by 2 भने ब्राकेटभित्र के छ? Sin A by 2 sin B by 2 दुईवटा छन्, 2 sin A by 2 sin B by 2 equal to यो 2 र 2 मल्टिप्लाई गरिदिँदा कति भयो? 4 भयो। बाँकी सबै सारिदिउँ, sin A by 2 sin B by 2 अनि cos C by 2। यसको पनि सोल्युसन भयो। क्वेसन नम्बर C को LHS equal to cos A plus cos B plus cos C। सुरुको दुईटा टर्म चेक गरिहालौँ। cos plus cos को फर्म, यसको formula 2 cos cos 2 cos A plus B by 2 cos A minus B by 2 अनि सार्न बाँकी cos C भयो, इक्वल टु 2 cos, अब यसलाई स्प्लिट गरिदिन्छु, A by 2 plus B by 2 cos A by 2 minus B by 2 plus cos C equal to 2। अब यसको फर्मुला के छ हेरौँ त, cos A by 2 plus B by 2 को यहाँनिर छ है, sin C by 2 रहेको छ, sin C by 2 अनि cos A by 2 minus B by 2 plus, अब यहाँनिर cos C को फर्मुला एप्लाई गर्नुपर्छ। cos C का हामीसित दुईटा फर्मुला छन्, एउटा cos को टर्ममा एउटा sin को टर्ममा। यहाँ अगाडि के आएको छ त्यसैको टर्ममा एप्लाई गर्नुपर्छ। अगाडि sin आइसके पछाडि sin को टर्मको यो formula 1 minus 2 sin square C by 2, 1 minus 2 sin square C by 2। यो फर्मुला लेखिरहँदाखेरि माथि हेरौँ त निकाल्नुपर्ने एउटा टर्म 1 आइसकेको छ, तसर्थ 1लाई लास्टमा लगेर राखिदिउँ, बाँकी दुईटा टर्मको मात्रै सिम्प्लिफाई हेरौँ। Equal to 2 sin C by 2 cos A by 2 minus B by 2 अनि minus 2 sin square C by 2 अगाडि प्लस 1लाई पछाडि लिएर राखेँ, इक्वल टु अब यो दुईटा टर्महरूबाट कमन तानौँ, 2 sin C by 2 common छ, 2 sin C by 2 common आइसके पछाडि cos A by 2 minus B by 2 अगाडि बाँकी छ भने पछाडि एउटा sin C by 2 बाँकी छ, अन्तिमको प्लस 1 त यत्तिकै छोडिदिउँ, equal to 2 sin C by 2 बाहिरपट्टि भयो, भित्र जाउँ, cos A by 2 minus B by 2 माइनसको minus, अब यो sin C by 2 को फर्मुला चाहियो, यहाँनिर छ sin C by 2 को फर्मुला भनेको cos A by 2 plus B by 2 रहेको छ, cos A by 2 plus B by 2 bracket close plus 1 लास्टमा छ, equal to 2 sin C by 2। अब cos A minus B को फर्मुला खोलिदिउँ, cos A by 2 cos B by 2 plus sin A by 2 sin B by 2, minus छ ब्राकेट दिन नभुलौँ, cos A by 2 cos B by 2 minus sin A by 2 sin B by 2 bracket close plus 1। अब स्टेप छोटाउनु छ भने यहाँनिरको ब्राकेट हटाइदिउँ, यो माइनसले मल्टिप्लाई गरिदिउँ, माइनसले मल्टिप्लाई गर्दा यहाँनिर चाहिँ के हुन्छ? प्लस हुन्छ, म सोही अनुसार गर्दैछु, यहाँनिर चाहिँ प्लस भयो। त्यस पछाडि क्यान्सल हुने टर्महरू सिधै क्यान्सल गर्न पायौँ। अब cos A by 2 cos B by 2 यी दुईटा क्यान्सल भएपछि बाँकी के छन्? Sin A by 2 sin B by 2, यिनी दुईटा जोड्दा 2 sin A by 2 sin B by 2, अगाडि के छ? 2 sin C by 2, भित्रपट्टि के छ? 2 sin A by 2 sin B by 2 अनि प्लस 1, यो 1लाई अगाडि लेखिहालौँ अनि प्लस के बाँकी भयो? 4 sin A by 2 sin B by 2 र sin C by 2 equal to RHS। Solution आइसकेको छ। अब यो डी नम्बरलाई हेरौँ त, यो डी नम्बर फेरि अलिकति फरक टाइपले राखिदिएको छ टर्महरूलाई। हामीले अगाडि चाहिँ फर्मुलामा A by 2 B by 2 अगाडि राख्यौँ अनि पछाडि एन्सरमा C by 2 आएको थियो।
अब ठ्याक्कै यिनी फर्मुलाहरू युज गर्नु छ भने चाहिँ अगाडि ए भएकै टर्म र पछाडि बी भएकै टर्म राख्नुपर्छ। तर यहाँ हेर्दा अगाडि बी अनि सी छ, कि त फेरि नयाँ फर्मुलाहरू डिराइभ गर्नु होइन, यिनै फर्मुलाहरू एप्लाई गर्ने हो भने फेरि टर्म एरेन्जमेन्ट गर्नु पर्यो। कसरी भन्दाखेरि यो ए वाला टर्म सुरुमा लेख्नु पर्यो र बाँकी दुईटालाई पछाडि लेख्नु पर्यो। र मैले चाहिँ यही निकालिसकेको फर्मुला युज गरिदिन्छु। LHS equal to minus cos A अगाडि आयो अनि प्लस कस बी अनि plus cos C equal to, फेरि अगाडि माइनस आइसके पछाडि अल्झाइदिन्छ, धेरै सोलुसनहरू गर्न अलिक गाह्रो बनाइदिन्छ। तसर्थ त्यसलाई माइनस कमन लिएर भित्रपट्टिको साइन चेन्ज गर्नु पर्यो। Minus cos B minus cos C bracket close equal to minus छँदैछ बाहिरपट्टि। अब बल्ल फर्मुलाको फर्म हेरौँ। Cos minus cos, cos minus cos भनेको फेरि माइनस टू साइन साइन हो। Minus two sine A plus B by two अनि sine A minus B by two अनि के बाँकी छ? माइनस कस सी भन्ने टर्म बाँकी छ इक्वल टु। अब फेरि यो बाहिरपट्टि ल्याएको माइनसले झन्झट दिन्छ भने फेरि भित्र मल्टिप्लाई गरेर सकाइदिए भइहाल्यो। भर्खरै यो माइनसले यो माइनसलाई मल्टिप्लाई गर्दा के भयो? प्लस भयो। टू अनि sine A by two plus B by two अनि sine A by two minus B by two भयो। त्यस्तै यो माइनसले यो पनि माइनसलाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ? प्लस हुन्छ अनि कस सी मात्रै बाँकी छ। अब यस पछाडि हामीले टूको टू भइहाल्यो, sine A by two plus B by two यसको फर्मुला अब राख्न पायौँ, यी माथि निकालेका छौँ यी cos C by two, cos C by two अनि बाँकी हेरौँ A by two minus B by two plus. अब कस सीको फर्मुला कुन लगाउने भन्ने कुरा रहन्छ। कस सीको यहाँ भर्खरै कुन टर्ममा फर्मुला एप्लाई गऱ्यौँ? कसमै एप्लाई गऱ्यौँ भनेपछि अब फेरि पनि कसकै टर्मको एप्लाई गरिदिउँ। भन्नुको अर्थ यो फर्मुला यी two cos square C by two minus one भन्ने फर्मुला। यो गरिरहँदा फेरि माथि क्वेसनलाई नि हेरौँ, माइनस वान चाहिँ हामीलाई चाहिएको छ भनेपछि यहाँ पनि के आयो? माइनस वान आयो। भनेपछि बाँकी दुईवटा टर्मलाई मात्रै हामीले सिम्प्लिफाई गऱ्यौँ भने यसको सोलुसन पनि आइहाल्छ। इक्वल टु अब कमन तानिदिउँ अगाडिको दुईवटा टर्महरूबाट, two cos C by two common छ, बाँकी के रह्यो? Sine A by two minus B by two अनि यहाँनिर कस सी बाई टू मात्रै बाँकी छ अनि माइनस वान लास्टमा equal to two cos C by two sine A by two minus B by two plus. अब यो कस सी बाई टूको फर्मुला हेरौँ त, कस सी बाई टूको फर्मुला के छ? Sine A by two plus B by two रहेको छ, sine A by two plus B by two रहेको छ, bracket close minus one equal to two cos C by two. अब फर्मुला एप्लाई गरिदिउँ, साइन ए माइनस बीको फर्ममा छ यो चाहिँ, साइन ए माइनस बीको formula sine A by two cos B by two minus cos A by two sine B by two plus फेरि साइन ए प्लस बीको फर्ममा छ, sine A by two cos B by two plus cos A by two sine B by two bracket close. यो माइनसवाला term cos A by two sine B by two, cos A by two sine B by two cancel गरिसके पछाडि यी दुईटा फेरि लाइक टर्महरू एड गर्नु पर्यो, टू कस सी बाई टू र ब्राकेटभित्र टू साइन ए बाई टू अनि कस बी बाई टू अनि यहाँनिर माइनस वान छुटेछ, यहाँ पनि माइनस वान। मल्टिप्लाई गर्दाखेरि के हुन्छ? Four sine A by two cos B by two cos C by two minus one equal to RHS. अब ई को एलएचएस हेरौँ त, LHS equal to cos A plus cos B minus cos C. अब सुरुका दुईटा टर्महरू कस प्लस कसको फर्ममा रहेका छन्, टु कस कस फर्मुला भयो, two cos A plus B by two अनि cos A minus B by two अनि माइनस कस सी।
Equal to 2 cos A by 2 plus B by 2 dot cos A by 2 minus B by 2 minus cos C equal to 2। अब यसको formula cos A by 2 plus B by 2 भनेको चाहिँ sin C by 2 हो, sin C by 2 अनि अर्को टर्म बाँकी छ A by 2 minus B by 2 अनि माइनस। अब cos C by 2 को फर्मुला के को टर्ममा खोल्नु पर्यो? साइनको टर्ममा खोल्नु पर्यो, जुन यहाँनिर रहेको छ। अर्को कुरा चाहिँ यहाँ माइनस साइन छ, माइनस साइन भएपछि ब्राकेट दिउँ र अनि cos C को फर्मुला खोलौँ, 1 minus 2 sin square C by 2। Equal to 2 sin C by 2 cos A by 2 minus B by 2, minus भित्र मल्टिप्लाई गर्दा minus 1 plus 2 sin square C by 2। अघिल्लो क्वेसनमा जस्तै माइनस 1लाई अन्तिममा राखिदिउँ र यो टर्मलाई अगाडि ल्याइदिउँ। Equal to 2 sin C by 2 cos A by 2 minus B by 2 plus 2 sin square C by 2 minus 1 अन्तिममा गयो। इक्वल टु अब हामीले यहाँबाट र यहाँबाट कमन झिक्दिउँ। 2 sin C by 2 common आइसकेपछि cos A by 2 minus B by 2 अनि यहाँनिर के बाँकी छ? sin C by 2, यो माइनस 1 हामीलाई चाहिएको छ। Equal to 2 sin C by 2 cos A by 2 minus B by 2 अनि प्लस यो sin C by 2 लाई हेरौँ त। sin C by 2 को फर्मुला यहाँनिर रहेको छ है, cos A by 2 plus B by 2, cos A by 2 plus B by 2 bracket close minus 1 equal to 2 sin C by 2। अब फर्मुला एप्लाई गरिदिउँ, cos A cos B plus sin A sin B। अब cos A plus B को त्यही भयो, cos A by 2 cos B by 2 minus sin A by 2 sin B by 2 bracket close minus 1। के के क्यान्सल भयो? यो sin A by 2 अनि sin B by 2 यी दुईटा टर्म क्यान्सल भए। Equal to 2 sin C by 2 ब्राकेटमा के के छन् यी दुईटा टर्म जोडिदिउँ त, cos A by 2 cos B by 2, 2 cos A by 2 अनि cos B by 2 अनि माइनस 1। अब हामीले यो टर्मले यसलाई मल्टिप्लाई गरिदिउँ। यसो गर्दाखेरि 4 cos A by 2 cos B by 2 sin C by 2 minus 1 equal to RHS। Solution done. Question number F, LHS equal to cos A plus cos B plus cos C equal to, अब सिधै फर्मुला एप्लाई गरौँ, cos plus cos 2 cos A plus B by 2 cos A minus B by 2 plus cos C लाई एकछिन यत्तिकै छोडिदिउँ, equal to 2 cos A by 2 plus B by 2 cos A by 2 minus B by 2 plus cos C equal to, अब यसको फर्मुला हामीले डिराइभ गरेकोबाट हेरौँ त के रहेको छ, sin C by 2 रहेको छ, 2 sin C by 2 cos A by 2 minus B by 2 plus cos C को फर्मुला, cos C को फर्मुला sin को टर्ममा 1 minus 2 sin square C by 2। माथि क्वेसनलाई हेरौँ, 1 चाहिँ चाहिएको छ, यहाँ पनि 1 आइसकेको छ। अब बाँकी दुईटा टर्मलाई मात्रै हेरौँ, 2 sin C by 2 अनि cos A by 2 minus B by 2 अनि माइनसवाला टर्म अगाडि लेखौँ अनि प्लस 1 लाई पछाडि लगेर राखौँ, इक्वल टु अब यसबाट र यसबाट कमन झिकौँ, 2 sin C by 2 common आयो, बाँकी के छ हेरौँ त। Cos A by 2 minus B by 2 अनि minus sin C by 2 plus 1 छुट्टै छ, equal to 2 sin C by 2 cos A by 2 minus B by 2 अनि माइनस यहाँनिर फेरि साइन सी बाई 2 आयो। साइन सी बाई 2 को formula cos A by 2 plus B by 2, cos A by 2 plus B by 2 bracket close अनि plus 1 equal to 2 sin C by 2। अब फर्मुला एप्लाई गरिदिउँ, cos A by 2 cos B by 2 plus sin A by 2 sin B by 2 minus bracket दिउँ cos A by 2 cos B by 2 minus sin A by 2 sin B by 2 bracket close big bracket अनि प्लस 1 प्लस 1। अब स्टेप छुट्याउने हो भने यो माइनसले मल्टिप्लाई गरिदिउँ, यसलाई के हुन्छ यहाँ प्लस हुन्छ, म छुट्याइदिन्छु, यहाँ प्लस भयो। अब यति गरिसके पछाडि यो माइनसवाला टर्म हेरौँ, cos A by 2 cos B by 2 यी दुईटा क्यान्सल भए अनि यी दुईटा अब एड गर्न बाँकी छ, equal to 2 sin C by 2 add गरौँ, 2 sin A by 2 sin B by 2 अनि त्यस पछाडि प्लस 1 छुट्टै छ, मल्टिप्लाई गरिदिउँ त 4 sin A by 2 अनि sin B by 2 अनि sin C by 2 plus 1। अब यो त हामीलाई प्रुभ गर्नको लागि दिएको छैन, आरएचएस हेरौँ, 1 मात्रै मिलेको छ। अब हामीले निकालेको त्यो टर्महरूबाट यी कसरी निकाल्ने भन्ने कुरा रह्यो। अब छोटो डिस्कस गरौँ, मैले साइडमा रफमा केही कुराहरू लेख्दैछु। Cos 90 degree minus A by 2 को फर्मुला के हो भनेर सोद्धाखेरि सबैले भन्छौँ cos 90 minus थीटाको फर्ममा छ, यसको sin theta अथवा sin A by 2 हो। त्यस्तै अर्को formula cos 90 degree minus B by 2 को फर्मुला के हो भनेर सोधे पनि भाइ बहिनीले भन्न सकिहाल्नुहुन्छ, यसको नि sin B by 2 नै हुन्छ भनेर। त्यस्तै cos 90 degree minus C by 2 को फर्मुला के हो भन्दाखेरि sin C by 2 हो भनेर भन्न सक्छौँ। यदि त्यसरी भन्न सक्छौँ भने यतापट्टि हेरौँ त, अब 4 को 4 भइहाल्यो, यहाँनिर sin A by 2 छ, यहाँ पनि sin A by 2 छ, भनेपछि sin A by 2 को ठाउँमा के राख्न सक्छौँ हामीले, यो cos 90 minus A by 2 राख्न सक्छौँ। Cos 90 degree minus A by 2 राख्न सक्यौँ। त्यस्तै हेर्ने हो भने यो sin B by 2 को ठाउँमा पनि हामीले यो फर्मुला राख्न किन नसक्ने, cos 90 minus B by 2, cos 90 minus B by 2। त्यस्तै अन्तिमको यो sin C by 2 लाई पनि cos 90 minus C by 2 राखौँ, cos 90 minus C by 2 plus 1 त्यही छ। ल अब यसको सिम्प्लिफाई हेरौँ, 4 को 4 भइहाल्यो अनि कसको कस भइहाल्यो, 90 भनेको त फेरि पाई बाई 2 हो, ए बाई 2 त्यहीँ छ, कस फेरि 90 को ठाउँमा pi by 2 b by 2 त्यहीँ छ, कस यहाँ पनि pi by 2 c by 2 त्यहीँ छ अनि प्लस 1 इक्वल टु अझै हेरौँ 4 कस यहाँ एलसिएम लिने हो भने चाहिँ 2 एलसिएम आउँछ अनि माथि के हुन्छ पाई माइनस ए हुन्छ, उतापट्टि के हुन्छ pi minus b by 2 हुन्छ, यहाँ के हुन्छ pi minus c by 2 हुन्छ, त्यसपछि लास्टमा के छ प्लस 1 छ। अथवा त्यो 1लाई अगाडि लेखेर 4 cos pi minus a by 2 cos pi minus b by 2 cos pi minus c by 2 गर्न सक्छौँ। यो नै हाम्रो लागि चाहिएको सोलुसन हो। आरएच। अब क्वेसन नम्बर 6 को लास्ट क्वेसनलाई हेरौँ, G number. LHS equal to sin A minus sin B plus sin C equal to यो चाहिँ sin minus sin को फर्ममा छ, तसर्थ 2 cos sin हुने भयो, 2 cos A plus B by 2 sin A minus B by 2 अनि प्लस sin C Equal to 2 cos, अब यसलाई स्प्लिट गर्दा a by 2 plus b by 2 भइहाल्यो। साइनको पनि त्यही गरिदिउँ, a by 2 minus b by 2 अनि साइन सीको साइन सी एकछिनको लागि इक्वल टु। अब हामीले फर्मुला एप्लाई गरिदिउँ। यो cos a by 2 plus b by 2 को चाहिँ साइन सी बाई 2 रहेको छ, साइन सी बाई 2 अनि sine a by 2 minus b by 2 plus, अब यहाँनिर साइन सी छ, साइन सीको फर्मुला भनेको त एउटा मात्रै हुने भइहाल्यो, यी 2 sine C by 2 cos C by 2, 2 sine C by 2 cos C by 2, 2 sine C by 2, 2 sine C by 2 common छ, 2 sine C by 2 common आयो। कमन आइसके पछाडि अगाडि sine a by 2 minus b by 2 बाँकी छ भने पछाडि कस सी बाई 2 मात्रै बाँकी छ, bracket close. 2 sine C by 2 sine a by 2 minus b by 2 अनि यो कस सी बाई 2लाई नि हेरौँ त, माथि नै छ, कस सी बाई 2 को फेरि sine a by 2 plus b by 2 रहेको छ, sine a by 2 plus b by 2 equal to 2 sine C by 2 ब्राकेटभित्र formula apply गरौँ, sine a by 2 cos b by 2 minus cos a by 2 sine b by 2। फेरि साइन ए प्लस बीको फर्म रहेको छ, sine a by 2 cos b by 2 plus cos a by 2 sine b by 2, bracket close. Cancel के के भयो, cos a by 2 sine b by 2, बाँकी दुईटा जोड्नु पर्यो, 2 साइन सी बाई 2 अनि ब्राकेटभित्र 2 sine a by 2 cos b by 2 equal to, अब हामीले यी दुईटा मल्टिप्लाई गरिदिउँ त, 4 sine a by 2 cos b by 2 अनि साइन सी बाई 2। अब यो त हाम्रो लागि चाहिएको सोलुसन होइन। हाम्रो सोलुसन कुन फर्ममा छ भन्दाखेरि यही pi minus a, pi minus b, pi minus सीकै फर्ममा छ। भनेपछि मैले अगाडि क्वेसन नम्बर एफमा जसरी गरेको थिएँ यसमा पनि अब त्यही रुल एप्लाई गर्दैछौँ। Cos 90 degree minus a by 2 को फर्मुला के हुन्छ, साइन ए बाई 2 हुन्छ। त्यस्तै sine 90 degree minus b by 2 को फर्मुला के हुन्छ, फेरि कस बी बाई 2 हुन्छ। त्यस्तै cos 90 degree minus c by 2 को फर्मुला के हुन्छ, साइन सी बाई 2 हुन्छ। अब यो त बेसिक कुरा भयो। त्यसो हो भने अब यतापट्टि हेरौँ, 4 को 4 भइहाल्यो, साइन ए बाई 2 यहाँ छ, साइन ए बाई 2 के हुने भयो, cos 90 minus a by 2, cos 90 minus a by 2। त्यस्तै यो कस बी बाई 2 भनेको के रहेछ फेरि, sine 90 minus b by 2, sine 90 minus b by 2। अनि अन्तिमको यो साइन सी बाई 2 भनेको के भयो, cos 90 minus c by 2, cos 90 minus c by 2। 4 को 4, कसको कस 90 भनेको फेरि पाई बाई 2, अरू त सार्न सकिने हाल्यौँ। यहाँ पनि pi by 2 minus b by 2, यहाँनिर पनि pi by 2 minus c by 2 equal to 4 cos, अब यहाँ लेख्न सक्छौँ पाई माइनस ए बाई 2, यता लेख्न सक्छौँ पाई माइनस बी बाई 2 र अन्तिममा लेख्न सक्छौँ pi minus c by 2 equal to RHS।